तपाईको विद्यालयमा तपाईले अध्यापन गर्दै गरेको विद्यालयमा आफ्नो बच्चा पठाइराख्नु भएको छ। यो चाहिँ अभिभावकहरूले तपाईहरुप्रति विश्वास गरेर पठाउनु भएको छ। मेरो छोरा मेरो छोरी राम्रो पढोस्, सरहरूले राम्रो पढाउनुहुन्छ, मेरो बच्चा ज्ञानी हुन्छ, मेरो छोराछोरी पढेर राम्रो शिक्षा हासिल गर्छ, समाजको एउटा असल नागरिक बन्छ, देशको निम्ति एउटा कर्मठ योद्धा बन्छ। तपाईहरुसँग विश्वास गरेर पठाउनु भएको छ। यो सबै बच्चाहरूको भविष्य तपाईहरुको हातमा छ। आज कस्तो शिक्षा प्रदान गर्दै हुनुहुन्छ मात्र तपाईहरुको हातमा छैन, केवल बच्चाहरूको भविष्य मात्र तपाईहरुको हातमा छैन। थपेर म एउटा जोडेर भन्छु, यो देशको भविष्य पनि उनीहरूकै हातमा छ। हामी एउटा पुस्ताका मान्छे छौँ यहाँनिर। हामी त कुनै न कुनै दिन बिदा लिन्छौँ धरतीबाट। बिदा लिएनौँ, लामो समयसम्म आयुषमा बाँच्न सकिएन भने हाम्रो क्रियाशील शरीर त हाम्रो मस्तिष्क शरीर बन्न सक्दैन, निष्क्रिय अवस्थामा हामी रहन्छौँ। र यो देश भोलि कसलाई जिम्मा लाउने त? यिनै बालबच्चाहरूलाई हेरेर हामीले जिम्मा लाउने। त्यसो कारणले गर्दा नि शिक्षक साथीहरूले यो कुरालाई पनि ध्यान दिनुभयो भने आज जुन स्तरमा यो शैक्षिक गुणस्तर तपाईँहरूले वृद्धि गरिराख्नु भएको छ, यसमा थप बढेर जान्छ भन्ने मैले विश्वास लिएको छु। र शिक्षा र अध्यापन महत्त्वको साथ हेरिनुपर्छ। अभिभावकको तर्फबाट पनि, राज्यको तर्फबाट पनि, शिक्षक साथीहरूको तर्फबाट पनि, समाजका साथीहरूको तर्फबाट पनि। शिक्षालाई आधारभूत विद्यालय निमावि भन्थ्यौँ हिजो हामी। निमाविमा भएका कर्मचारीहरूले पाउने रु 7,500, हामीले 2,500 रुपियाँ व्यवस्थापन गरेर रु 10,000 पुर्यायौँ। र माध्यमिक तहमा रहेको कर्मचारी साथीहरूले प्राप्त गर्ने रु 11,500, उहाँहरूलाई रु 1,500 थपेर 13,000 पुर्यायौँ। र यो दुवै पक्षका मानिसहरूलाई उहाँहरूलाई चाहिँ पोसाकको व्यवस्था पनि गरेँ। मैले यो किन सुनाएको भन्नुहुन्छ भने मैले सुनाउनु पर्ने एउटा कारण छ। हामीले गत आर्थिक वर्षबाट यो कामको थालनी गऱ्यौँ। यो कामले एउटा सफलता प्राप्त गर्यो, एउटा सन्देश दियो। सन्देश के दियो? यो समस्या पथरी शनिस्चरे नगरपालिकाको विद्यालयहरूमा मात्र थिएन, सिङ्गो देशभरिको सामुदायिक विद्यालयहरूमा थियो।